बेलुकामा त हिँड्नै मजा आउने है आमा।
शीतलो छ वनको। यता बसौँ यता।
सिँढी उकालो भयो। माथि नै नजानु न हौ, यतै बस्नु, म त यहीँ तल बस्छु। आया।
नमस्ते आन्टी।
ए पारु
नमस्ते।
के छ एलिसा? ठिक छ।
बस न एकछिन। अङ्कल नमस्ते।
नमस्ते नानी।
बुबा, मैले कुरा गरेको आन्टी उहाँ नै हो, ऊ मेरो साथी हो।
ए हो, त्यो ऊ चाहिँ हो, ऊ चाहिँ तिम्रो साथी पो हो?
उहाँ नै, ऊ चाहिँ मेरो साथी।
म भनेर मक्ख पर्नुभयो क्या अङ्कल?
मेरो बुवा पनि फेरि मजाक गर्नुहुन्छ के।
त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन, तर ऊ चाहिँ साथी तिम्रो।
होला नि हौ।
हजुर, अनि उसको मम्मी उहाँ।
उहाँ चाहिँ मेरो मम्मी। अनि मम्मी कस्तो लाग्यो त अङ्कल? मेरो साथीको बुवा हो क्या।
अब मेरो बुवा पनि एक्लै हुनुभएको धेरै वर्ष भइसक्यो। मेरो बुवालाई पनि एकजना मम्मीको खाँचो छ। अनि उसले मेरो साथीले पनि, मेरो मम्मी पनि एक्लै हुनुहुन्छ, मम्मीलाई पनि एकजना साथी चाहिएको छ भन्ने कुरा गरेर अनि हामी दुईजनाले सल्लाह गरेर हाम्रो मम्मी बुवालाई एकचोटि भेटाइदिउँ, उहाँहरूले के सोच्नुहुन्छ, के विचार गर्नुहुन्छ भनेर हामीले चाहिँ हजुरहरूलाई भेट गराउन लिएर आएको।
अब कुरा गरेर भेट गरेर बोलचाल भएपछि अनि कुरा गर्दा गर्दै मन पर्यो भने बिहे गर्दा पनि राम्रो हुन्छ होइन। मेरो मम्मी पनि एक्लै, मेरो मम्मीलाई पनि हजुरको जस्तै मान्छेको खाँचो छ, हजुरलाई पनि मेरो मम्मीको जस्तै खाँचो होला।
धेरै राम्रो हुन्छ नि।
त्यही भएर कुरा मिलेसम्म
अब मेन कुरा भनेको त अब हजुरहरूले नै एकअर्कालाई मन पराउन पर्यो होइन। हामी त अब अर्काको घर जाने जात हो।
हो नि।
अब हजुरहरू दुईजना कुरा गर्नु न त, अनि हजुरहरूले के डिसिजन लिनुहुन्छ त्यही अनुसार विचार गरौँला होइन। एलिसा, हामी उता जाऊँ एकछिन।
जाऊँ हामी है। मम्मी कुरा गर्नु है अङ्कलसँग।
किन तिमीहरू चाहिँ बस्नु नहुने र?
होइन
होइन, अब हजुरहरू दुईजना कुरा गर्नुहोस् न।
सरी कुन्ती,
ल ल,
हुन्छ।
कुरा गर्नु है।
त्यसो हामी परिचय गर्छौँ है, अनि फेरि सल्लाह गर्ला नि त, हुन्न?
हस्।
हुन्छ बुवा, गफ गर्नु है।
मम्मी नडराइकन कुरा गर्नु है।
ल हुन्छ हुन्छ।
बसौँ त म।
बस्नु।
अनि के छ त खबर?
हजुर ठिकै छ।
अनि अब बहिनी नै भनौँ न होइन?
हजुर।
अनि के तपाईँको पनि घर व्यवहार के बुढाले छोडेर हिँडेको कि के भएर बिग्रेको कि के भएको हो?
हजुर त्यस्तै हो। हजुर।
अनि बच्चा बच्ची कतिवटा?
ए एउटा छोरी।
उनीको चाहिँ बिहा भइसक्यो?
हजुर।
कहाँ?
भर्खरै भएको यतै काठमाडौँतिर।
ए अनि के तपाईँको अब छोरी मान्छेहरू त धैर्य धारणा गर्ने धेरै सहनशील हुन्छन्। अनि के तपाईँ छोरीको भनाइअनुसार त के त्यस्तै आफूलाई मिल्ने जोडी पाइयो भने घरजम गर्ने सोचमा हुनुहुन्छ कि क्या हो?
त्यही त अब छोरीले त्यही भन्छे, मम्मी एक्लै हुनुभयो, मेरो बिहा भइहाल्यो, अब हजुरलाई एक्लै छोडेर म कता जानु, अब अहिलेको जमानामा विदेश विदेश जाने चलन छ, ज्वाइँ पनि बाहिर हुनुहुन्छ, ऊ पनि अब जाला जस्तो छ 2-4 महिनामा, अनि मम्मी एक्लै हुनुभयो भने जस्तो पाएदेखि बिहा गर्नु मम्मी, मेरो साथीको बुवा पनि एक्लै हुनुहुन्छ, हजुर दुईजना कस्तो लाग्छ भेटेर कुरा गर्नु भनेर छोरीले भने। अनि म पनि आएँ। अब एक्लै जिन्दगी बिताउन नि साह्रै गाह्रो हुँदो रहेछ हेर्नु, धेरै साल भयो म त एक्लै बसेको।
के बिहा गरेर सजिलो हुन्छ त?
सजिलो त अब मन मिले सजिलो हुन्छ, मन मिलेन भने गाह्रो हुन्छ, त्यस्तै हो।
तपाईँलाई त तपाईँ छोरीले सिधै राम्रै कुरा भनेर ल्याइछ, मेरो छोरीले त जाउँ बुवा घुम्न जाउँ भनेर पो ल्यायो कि मलाई त। खासै यस्ता यहाँसम्म यस्तो यस्तो छ भन्ने कुरा भन, जाउँ मेरो साथी आउँछ जाउँ बुवा भनेर ल्याइदियो मलाई त, हेर्नु त। अनि तपाईँलाई म कस्तो लाग्छ त? किन मौन बस्नुभयो त, बोल्न मिल्दैन?
मिल्छ होइन, राम्रै लाग्यो, राम्रै लाग्यो।
अनि यो छोरीभन्दा बाहेक अरू बच्चा बच्ची छैनन्, अनि घरमा सास ससुरा होलान्, के होलान्, कसो होला? अनि त्यसरी चाहिँ तपाईँलाई चाहिँ नि बिहा गर्छु भनेर हिँड्दाखेरि उनीहरूले मान्छन् दिन्छन् त?
नै त्यो त मेरो खुसी हो। अहिले मेरो कोही पनि छैन, एउटा छोरी मात्रै हो। छोरी बिहे गरिसके, ज्वाइँ बाहिर हुनुहुन्छ।
अनि सास ससुरा, देवर जेठाजु, नन्दा आमाजु?
कोही हुनुहुन्न। हुनुहुन्छ, सबै हुनुहुन्छ त, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। त्यो त मेरो निर्णय हो नि। अनि हजुर चाहिँ कति वर्ष एक्लै बस्नुभयो?
खै मैले त त्यो वर्ष सर्ष केही गनेकै छैन, मन पनि त्यति अथिरमा छैन, आफ्नो यस्तै यस्तै छ। वर्ष किन चाहियो र? तपाईँलाई मन लागेको कुरो भन्नुहोस् न।
हजुरको कति छोराछोरी?
मेरो छोरी छोरी छन् तिनवटा।
अनि घर चाहिँ कहाँ हजुरको?
मेरो घर त उहाँ अहिले जहाँ बसेको छु त्यहीँ घर सम्झेको छु, के घरको के ठेगान भयो र?
अनि हजुरलाई अब कस्तो लाग्यो, के गर्ने अब हजुरलाई के छ विचार?
मलाई त के लाग्नु, अब यस्तै हो, दुःख सुख दिनचर्या चल्दैछ। अब यहाँसम्म आइयो, तपाईँसँग भेट्न पाइयो, खुसी लागेको छ। अब तपाईँको के छ सबैभन्दा मेन कुरो भनेको लेडिज फर्स्ट हो। तपाईँलाई कस्तो लाग्छ, के गर्न सोच बनाउनु भएको छ, तपाईँ के गर्दा खुसी हुनुहुन्छ, तपाईँलाई मनमा लागेको कुरा सेयर गर्नुहोस् न।
मलाई पनि अहिलेसम्म केही थिएन विचार, यत्तिकै बसिरहेको थिएँ। छोरीले चाहिँ जाऊँ न मम्मी, मेरो साथीको बाबा नि एक्लै हुनुहुन्छ, हजुर पनि एक्लै हुनुभयो, यसो कुरा गर्नु, उहाँसँग गफ मिल्छ भने गफ गर्नु भनेर छोरीले ल्याइन्। छोरीले ल्याएपछि म आएँ, हजुरसँग भेट्न पाइयो, गफ भयो। अब
अनि यो के बुढेसकालमा अब सँगै बसेर सहकार्य गर्न सकिन्छ त?
त्यो सम्भव त छ, तर अब मन मिल्न पर्यो।
अनि तपाईँलाई कस्तो लाग्छ त, मसँग मन मिल्ला कि नमिल्ला? मेरो त ठुलो बिन्द्रालो छ, भाइ छन्, बुहारी छन्, छोरा छोरी छन्, छोराको नि मेरो त बिहा गरिसकेर नाता नातिनी भइसकेका छन्, धेरै पो छ मेरो त कहानी। अनि तपाईँलाई कस्तो लाग्छ? यो अहिले आएकी त मेरो त कान्छी छोरी हो, यसको चाहिँ बिहा गर्न बाँकी छ, अरू त मेरो त बिहा स्या गरेर नाता नातिनी भइसकेका छन्। म त निकै पाको भइसकेँ, तपाईँ त भर्खरकी हुनुहुन्छ, के मलाई पाल्न सक्नुहुन्छ त? मिल्ला त मसँग तपाईँको जोडी? कस्तो लाग्छ? मलाई जोडी बनाएर तपाईँ खुसी हुन सक्नुहुन्छ? भन्नुहोस्। अहिले त केही बिग्रिएको छैन, भोलि गइसकेपछि लैसकेपछि त समस्या गाह्रो पर्छ नि। मनमा लागेको कुरा खोलेर गर्नुहोस्। मलाई खोलेर गर्न सक्नु भन्न ती छोरीहरूसँग भेटेर खोल्नुहोस्, के के छ भन्नु कुरा भन्नुहोस्। पछि एउटा घरबार बिग्रिएपछि अर्को घरबार बिग्रिनु त ट्यामै लाग्दैन फेरि। त्यो कुरा बुझ्नुपर्छ मान्छेले। ल भन्नुहोस् है, तपाईँलाई के के छ विचार? अब मसँग तपाईँको जोडी मिल्छ मिल्दैन त्यो पनि सोध्नुहोस् है। तपाईँ त भर्खरकै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई ठिकै, हजुर पनि त भर्खरकै हुनुहुन्छ।
म त के भर्खरको हुनु, नाता नातिनीको धनी भइसकेँ म त। मलाई भर्खरको त भन्लान्, तर म त आफ्नो आफ्नो हिसाब किताबले बुढो भइसकेको छु है। तैपनि अब बुढालाई सयार छु, म बस्न सक्छु भन्ने आँट छ भने त्यही अनुसार कुरा गर्नुहोस् है। अहिले कसेर फेरि भोलि गएर थुक्का एकातिर पहिला घर बिग्रेपछि पछि यस्तो हुँदो रहेछ भन्ने तपाईँलाई दुःख मन नहोस्, त्यो बेलैमा सोध्नुहोस्। मलाई भन्न सक्नुहुन्न भने छोरीसँग राखेर सल्लाह गर्नुहोस् है। अब मलाई त मैले भनिगएँ, मेरो त तपाईँ मसँग मात्रै खुसी भएर हुँदैन, अरू पनि मसँग खुसी पार्न पर्ने मान्छे छन्। मेरो त छोराबुहारी भइसकेका छन्, नाता नातिनी छन्, मेरो त बाउ बुढा हुनुहुन्छ 94 वर्षको, धेरै कहानी छ, मेरो ठुलो चाहिँ नि घर परिवार छ है। तपाईँ त्यहाँ बसेर अटाएर चाहिँ सबैलाई चाहिँ नि सबैलाई रिझाउन सक्नुपर्छ, मुखले भने त त्यति सजिलो छैन। फेरि
ठिकै छ, बिहे गर्नै पर्छ भन्ने त छैन नि त। आज गफ भयो, भेट भयो होइन, ठिकै छ।
होइन, अब त्यही मैले त्यही कुरा भन्दैछु। भोलि गएर तेरो घरको बारेमा मलाई केही पनि सल्लाह नगरिकन मलाई पाइसी मक्ख पर बिहा मात्रै गर्ने कुरा गरिस्, बिहा मात्रै गरेर मलाई फसाइस् भन्ने गुनासो नआओस् भनेर मैले मेरो घर परिवार कम्तीमा मेरो आफ्नै बाउका मात्रै सन्तान 45 जना छन्। भोलि चाडपर्वमा त ती सबै जम्मा हुन्छ। अनि तिनलाई चाहिँ नि अब तपाईँ त आकी कान्छी आमा, सबैले मन रिझाउन पर्यो, उनीहरूको चित्त बुझाउन पर्यो। म एउटालाई त तपाईँले लुटुरपुटुर परेर बुझाउनु होला, तर मलाई बुझाएर मात्रै त समाधान हुँदैन है।
हुँदैन।
अनि अब कहिलेसम्म तपाईँ कतिको सुख काट्नुभएको छ, कतिको दुःख काट्नुभएको छ, छोरी मान्छे हो तपाईँ होइन। अहिले त अब एक्लै एउटा छोरी एउटा आमा मात्रै हलिमली गरेर बस्नुभएको होला। त्यस कारणले गर्दाखेरि धेरै कुरो सोध्नुपर्छ होइन।
हो।
अहिलेको मात्रै भाग हेर्दैन, पछिको भाग हेर्नुपर्छ, अगाडि मात्रै हेर्न, पछाडि पनि हेर्नुपर्छ। त्यस कारणले मैले सबै कुरा तपाईँलाई बताएको छु। तपाईँलाई मेरो कुरा कस्तो लाग्यो हगि? त्यही पनि तपाईँभन्दा म निकै जेठो होला, अनि फेरि चाहिँ नि त्यो पनि सोध्नुहोस्। मैले भन्ने कुरा यति हो ल, मेरो बारेमा सबै कुरा सकेँ, तपाईँलाई के के लाग्छ ल भन्नुहोस्।
ठिक छ, मन मिले हुन्छ, मन नमिल्यो भने केही हुँदैन दुईजनाको।
अब मन चाहिँ कसरी मिलाउनु त ल भन्नुहोस्।
हजुरको के छ विचार?
मैले त के अब तपाईँ जस्तो तरुनी भर्खरकी बुढी पाउँदाखेरि खुसी नै होला नि, के को मेरो त के छ, मलाई त दुवै हातमा लड्डु, मेरो लागि टेन्सन छैन, म त खुसी छु। तर मेरो घरमा आइसकेपछि मेरो घर व्यवहार सँगाल्न सक्न पऱ्यो क्या तपाईँले चाहिँ त्यो भनेको बुझ्नुभयो नि। मलाई मात्रै देखेर लट्ठै परेर चाहिँ हुँदैन, घर व्यवहार सँगाल्न पर्छ। घर व्यवहार त मेरो 45 जना हुन्छन्, बेला मौकामा मान्छेहरू जम्मा चाडपर्वमा सधैँ जम्मा हुन्छन्। भोलि गएर
बुवा आमा
हजुर।
सकिएन कुरा।
कान्छी आइज यहाँ बस, ल बस।
सकियो सकियो, बस।
तपाईँहरूको कुरा अब के भयो?
कुरा मैले हेर छोरी, अब मलाई तैँले यहाँ ल्याउँछु भनेर नि भन्नुहोस्, मेरो साथी आउँछ जाउँ बुवा भनिस्, अब मलाई लायो खुसी नै भएँ है, नभने पनि मलाई चित्त चाहिँ बुझ्यो। मैले चाहिँ भने अब मभन्दा धेरै कान्छी हुनुहुँदो रहेछ उहाँ है। अब मेरो छोरी त एउटा बिहा गरेर बाँकी छ, अरू सबैको चाहिँ बिहा गरिसक्यो। मेरा चाहिँ थुप्रा छन् हाम्रा सन्तान, करिब करिब मेरा बाउको सन्तान म लगायत 45 जना त्यो हुन्छन्, बेला बेला चाडपर्व जम्मा हुन्छन्। सबैको चित्त बुझाउन सक्दैन सक्दैन। उसको त अब एउटा आमा छोरी बसेर कुटुक कुटुक खाएर बसेका रहेछन्, भोलि त उसलाई गाह्रो हुन्छ नि, तेरो साथी भनेर मात्रै त हुँदैन भनेर मेरो यथार्थ कथा उसलाई सुनाइदिएँ। मलाई त भर्खरकी रहेछन्, अब के भयो र, दुवै हातमा लड्डु हुन्छ, ल ठिकै छ त के भयो, बुढेसकालको सहारा पनि मैले भनेँ है उसलाई। अब उसले खुसी भएर मनाइदेखु ल जस्तो पर्छ उस्तै टर्छ, म सङ्घर्ष गर्छु भनिन् भने कुरो मिल्न नि सक्छ होइन त। नभएदेखि अब छोरीसँग गफ गर्नु, मिले मिल्छ, नमिले के बिग्रिएको छ त, भेटघाट भयो, चिनजानी भयो, के भयो त, कहिलेकाहीँ यसो उतैतिर नै आउनु सक्छु म, के भयो र मेरै घर लिएर जान।
आमा, अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त, के लाग्यो कुरा?
अनि सुन्नुहोस् न, एउटा मेरो कुरा सकिहाल्नु न, म भनिहाल्नु छोरी, मेरै घरमा नि जानुपर्छ भने के छ र, तपाईँ घरतिर नि आउन नि त नभए हुन्न, तपाईँ घरमा आएर म बसे नि हुन्छ होला नि, हुँदैन? त्यसो गर्दा कसो होला? अनि तपाईँ घर कोही रहन्छ, छोरी बिहाएर दिएको रहेछ, तपाईँ एक्लै हुँदो रहेछ, यो बे त्यत्रो सन्तानमा आएर तपाईँ चाहिँ फस्नुभन्दा म तपाईँको आएर बसेँ भने त के फरक पर्यो?
हुँदैन। मेरो त रुम हो, घर होइन नि।
ए रुम पो हो, अनि गई घर छ भन्नु नि त
बस्ने जेल त घरै हो नि।
छोरी।
अब तपाईँहरूको कुरा भइहालेछ, ठिकै छ।
अँ
अब आन्टीले नि घर गएर घर सल्लाह पनि गर्नु एलिसासँग, अनि हामी पनि घर गएर एकचोटि फेरि विचार गरौँला होइन बुवा?
अँ
अनि त्यसपछि फाइनल कुरा के हुन्छ फेरि हामी भेटेर सल्लाह गरौँला नि, हुँदैन?
अब छोरी सुन छोरी, अब अहिले मेरो चाहिँ नि अब बिहा नगरेको छोरी, तेरो धेरै कर्म गर्न मैले बाँकी छ, एउटा उहाँको फोटो पनि खिचेर लिएर हिँड, अनि तेरो चाहिँ दाजु भाउजूलाई पनि देखाउँला, दिदी भिनालाई पनि देखाउँला, बाउले त यस्तो पो गर्न आँटे तँलाई।
होइन क्या बुवा सुन्नु न, अब आन्टीको फोटो खिच्न पर्दैन जस्तो लाग्छ है मलाई त। अब बिहे गर्ने तपाईँले हो, मैले भने देखिहालेँ, अब जिन्दगी बिताउने तपाईँले हो। दिदी भिनाजु अब दाइ भाउजूलाई पनि कुनै दिन भेटाएरै उ गरौँला नि, हाम्रो फाइनल जुन हुन्छ नि, तपाईँहरू दुईजनाको चाहिँ कुरै मिल्यो। अब चाहिँ बिहे गर्ने नै भनेपछि एकचोटि सबै परिवार बसेर आम्ने सामने नै होइन त्यो बिहेको ऊ मुहुर्त निकाल्ने हुन्छ नि त।
अहिले अब आज त पहिलो भेट हो नि त तपाईँहरूको होइन, पहिलो भेट हो।
हो।
अब बिस्तारै बिस्तारै भेटघाट गर्दै जानु, बोल्दै जानु, बरु फोन नम्बर चाहिँ साटासाट गरेर कुरा गर्नु कहिले कसो हो होइन। फोटो खिच्न भन्दा नि अङ्कल फोन नम्बर लेख्नु, कहिले कसो बरु फोन गर्नु, कुरा गर्नु, भेट्न मन लागेदेखि यसरी नै बोलाउनु। अनि भोलि बोल्दै जाँदा मन मिलेछ भने बल्ल बिहेको कुरा राखौँला, फोटो किन खिच्न पर्यो?
एकछिन एकछिन क्या छोरी, यसो क्या, मन त अब हाम्रो नमिल्ला भन्ने कुरै छैन। आमाको धेरै मन रहेछ, मैले बुझिसकेँ है। मलाई पनि आमाको कुरा सुन्दाखेरि उकुस मुकुस जस्तो फिल भइरहेको छ क्या। अनि हो मैले बुझेँ।
अब धेरै भयो नि त अङ्कल, मेरो त आमा एक्लै बस्नु भएको होइन, धेरै एक्लै भयो बस्नुभएको।
अनि त्योभन्दा नि मैले चाहिँ के भने भनेदेखि नि, यसो कहाँ बस्ने गरेर चाहिँ यसो आमाकोतिर नभएदेखि यसो हामी एक दिन जाउँला नि उतैतिर चाहिँ।
अनि एक्लै बस्दा बस्दा अतेस लाग्दो हो, कोही साथी भइदिए हुन्थ्यो,
त्यही त।
अनि तिमी चाहिँ घर कहिले जान्छौ?
दुःख बिसाउने ठाउँ भए हुन्थ्यो भन्नेलाई मेरो नि थाहा छैन अङ्कल कहिले हुन्छ अब।
नत्र यसो सजिलो हुन्थ्यो, गफसफ गर्न आउँथ्यौँ।
ल ल बुवा, बाँकी सल्लाह अब फेरि भेट्दै गरौँला होइन। आन्टीले पनि घर गएर सल्लाह गर्नुहुन्छ, अब हामी पनि घर गएर सल्लाह गरौँ अनि भेटेरै अब फाइनल कुरा गरौँला।
ल ल, अब तिमीहरूको आदान सुन न,
जा मामा अब है,
ल
तिमीहरूको भेटघाट गर्ने आदान प्रदान गर्ने अब यसको यो सदुपयोग गरी तिमीहरू सदुपयोग गरिहाल है।
मेरो नम्बर उसँग छ। अनि ल
अब हाम्रो अब तिमीहरूले भेट गर्ने यसो वातावरण मिलायो भने भेट हुन्छ नि त। ल है, ल ल
ल आउनु बुवा, ल बाई बाई।
बाई भन्नु।
ल ल, राम्रोसँग जानुहोस् है।
ल, बाई बाई। हस्।
ल हिँड्नु बुवा, कता फेरि हेरिरहनुहुन्छ मन पर्।
आमा, अनि कस्तो लाग्यो त तपाईँलाई मेरो साथीको बुबा?
हजुर। बुवा त ठिकै हो, तर के काम गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, यस्तो केही थाहा छैन। अब उहाँले अब यत्रो 45 जना छन् भन्नुहुन्छ यस्तोमा।
उनीहरू त खानदानी मान्छे हुन् क्या, हामी जस्तो तपाईँ र म मात्रै एउटा कोठा रुम लिएर बसे जस्तो त उनीहरू त खानदानी मान्छे हो, जागिर छ होला, सबै कुरो छ नि। उसको छोरी त मसँग पहिलेदेखि साथी भएको हो नि त, अनि एकदम मिल्ने साथी पनि हो, धेरै माया पनि गर्छ उसले पनि, मैले पनि धेरै माया गर्छु उसलाई। अनि ऊ र म चाहिँ एकदम धेरै मिल्छौँ क्या। अनि एक दिन भेटेर त्यस्तै कुरा भयो, मेरो बाबा हुनुहुन्छ, तेरो पनि मम्मी मात्रै हुनुहुन्छ, यसो भेटघाट गराइदिउँ, कुरा गराइदिउँ, एक्लै एक्लै हुनुहुन्छ, भोलि कुरा मिल्यो भने उनीहरू एक आपसमा बिहे गर्छन्, नभए भेटाउँदै के जान्छ र, भेटाइदिउँ न त भनेर भने। अनि त्यही भएर लिएर आएको हो क्या हामीले आज।
अब उनीहरूको यस्तो सन्तान मन्तानमा त मलाई गाह्रो हुन्छ होला छोरी। हामी त सुख काटेर बसेको हो, यत्रोमा जाने पकाउने खुलाउने सबैको मान राख्ने गर्न त म त सक्दिनँ। अहिलेसम्म मैले यस्तो दुःख गरेको छैन।
होइन, अब तपाईँलाई चाहिँ एउटा साथी, जीवनसाथी, बुढेसकालको सहारा चाहिन्छ मलाई, हुन्छ त्यतिको भए भनेर अब सोच्नुहुन्छ भने नि मेरो भन्नु त केही पनि छैन, मैले नाइ भन्दिनँ होइन, तपाईँको खुसीको लागि मैले नाइ भन्ने कुरै आएन। अब दुःख भनेको त त्यो के गर्नुपर्छ अहिले, अब घाँस काट्न पर्दैन, भारी बोक्नु पर्दैन, त्यही पकाएर खानिदिने मात्रै त हो नि। पाहुना साहुना अब छोरीहरू सबै बिहादान गरेर दिइहालेँ, एउटी छ, त्यो मेरो साथी मात्रै हो। अब पाहुना पात आएको बेला कहिले कसो भनेको त अब भइहाल्छ, सधैँभरि गरिराख्नु पर्ने दुःख होइन। कहिले कसोलाई हो भने अब हुन्छ यति म गर्छु उहाँको लागि भन्नुहुन्छ भने अब म त केही पनि भन्दिनँ, हजुरको इच्छा। अब
अब उहाँले के भन्नुहुन्छ, उहाँले कस्तो निर्णय गर्नुहुन्छ?
तपाईँले ओके गरे हुन्छ, ल म मन्जुर छु, घर सम्हालेर तपाईँको घरगिरी घर धानेर बस्छु।
म त यत्रो हुलमा आत्तिन्छु होला, गाह्रो पर्छ त्यहाँ त।
केही समय गाह्रो हुन्छ, बानी नपरुन्जेल एक दिन आत्तिनु होला, दुई दिन आत्तिनु होला, अब तपाईँको इच्छा है आमा। मैले जबरजस्ती लो तपाईँलाई बिहे गरेर जानु है भनेर भनेको पनि होइन। त्यो मेरो साथी अब उता साथी, उहाँको छोरी त मेरो साथी हो नि त, उस मेरो साथी भएको कारणले पनि उहाँको बुबा चाहिँ एकदम राम्रो हुनुहुन्छ, सही हुनुहुन्छ, बुझ्ने पनि हुनुहुन्छ भनेर मात्रै तपाईँलाई कल गरेको हो। अरू मान्छे अरू कोही भएको भए त मैले यति उ गर्ने थिइनँ। उहाँ त मेरो आफ्नै साथीको बुवा हो नि त। हामीलाई अब चिनजान पनि मैले त धेरै पहिल्यैदेखि चिनेको हो। अनि मेरो साथीले पनि, मेरो साथीको पनि इच्छा त्यही छ क्या, उसको बाबा एक्लै भएको देखेर बाबाले बिहे गरिदिए हुन्थ्यो भनेर।
विचार गरौँला।
अब पछि अरू मान्छे कोही आउँदाखेरि उनीहरूले अब माया पाम्ला नपाम्ला भन्ने सोचे होला, सौताने आमा कस्तो आउलान्, कस्तो व्यवहार गर्लान् भन्ने सोचेर होला। उसले त एउटा साथीको, मेरो साथीको आमा यतिको भएपछि साथीले नबुझेको कुराहरू साथीले पनि बुझाउली, त्यहीमाथि म त उहाँको छोरी जस्तै हो, माया गर्नुहुन्छ उहाँले पक्कै पनि भन्ने सोचेर नै उसले यति निर्णय गरी होली। अब तपाईँको इच्छा के छ? होइन म दुःख गर्न सक्दिनँ, बिहे गर्दिनँ, एक्लै नै बस्छु यसरी नै भन्नुहुन्छ भने पनि ठिकै छ, तपाईँको इच्छा।
अनि हुन्छ नि त नानी, अब बिहे गर्छु, मेरो जिन्दगी अहिलेसम्म अब जे भयो भयो, अबलाई अघि बढ्छु, केही गर्छु भन्नुहुन्छ नि पनि ठिकै छ मेरो लागि त आमा। मैले त केही भन्दिनँ, अब मेरो त आमा हो, तपाईँलाई केही सम्झाउन बुझाउन नपर्ला के रे, अब के भन्ने मैले त।
अब तिमी छौ, तिमी बाहिर नजाने जेल त मलाई ठिकै छ। तिमी पनि विदेश गएपछि म फेरि एक्लै हुन्छु। ज्वाइँले
त्यही भएर त तपाईँलाई साथी खोजिदिएको नि, सधैँभरि म तपाईँको साथमा बसिरहन पाउँदिनँ आमा। अनि एक्लै हुनुहुन्छ, अनि मनमा अनेक कुराहरू सोच्ला, मनमा कुराहरू खेल्ला, अनि के गरेर बस्नुहुन्छ एक्लै? म छँदा त म साथी हुँला, बोलाउँला, यताउता हिँड्दा डुल्दा लिएर हिँडौँला। म नभएको बेला एक्लै कहाँ जानुहुन्छ, के गर्नुहुन्छ?
अब ज्वाइँले लाने भन्नुभएछ बाहिरै, तिमीलाई 2-4 महिनामा गइहाल्छौ। म त ठिकै छ।
त्यही भएर व्यवस्था मिलाउनु, आफ्नो भविष्य आफैले बनाउने हो, अर्काले बनाइदिने होइन आमा, होइन? तपाईँ मलाई त मेरो आमा हो, मलाई जन्म दिने आमा, भोलि दुःख नहोस् मेरो आमालाई होइन। म घरमा नभए नि, साथमा नभए पनि मैले जस्तै रेखदेख गर्ने, मैले जस्तै माया गर्ने, केयर गर्ने होस् मेरो आमालाई भन्ने मेरो एउटा चाहना मात्रै हो।
मेरो छोरी यति बुझ्ने छ, यस्तो बुझकार छोरी पाएकोमा म सौभाग्य यसै छु।
अनि
मलाई यत्तिकै ठिक छ।
एउटा बाबुआमाको लागि कसको छोराछोरीले चाहिँ नबुझेको हुन्छ र आमा? कसको छोराछोरीले मेरो बाबुआमाले दुःख पाओस्, बाबुआमा यत्तिकै भोकै बसोस्, नाङ्गो बसोस्, मनभरि पीडा भएर बोकेर हिँडोस् भन्ने कसले चाहन्छ? भएभरको दुःख पीडा हामीले साटेर भने पनि तपाईँहरूलाई खुसी बनाउँछौँ नि आमा। त्यही भएर तपाईँको खुसी नै हाम्रो खुसी हो, मेरो खुसी हो। अब छोरा छैनन्, 3-4वटी छोरी छैनन्, तपाईँको छोरा भने नि मै हो, छोरी भने नि मै हो, हेरे नि मैले हेर्ने हो, नहेरे पनि अब मै हो।
त्यही भएर भगवान्ले नि मलाई यस्तो बुझकर छोरी दिनुभएको, मलाई यस्तो माया गर्ने छोरी दिनुभएको।
त्यही भएर म नभए बेला रेखदेख गर्ने, मैले जस्तै माया गर्ने, पकाएर दुख बिमार भए बेला अब सधैँ तपाईँ सक्नुहुन्न, हात खुट्टा दुख्यो भन्नुहुन्छ, कम्मर दुख्यो भन्नुहुन्छ, तातो पानी तताएर दिने मान्छे पनि चाहिन्छ आमा भोलि।
ठिकै छ छोरी, उहाँले कस्तो निर्णय गर्नुहुन्छ।
उहाँले त नाइ भन्नुहुन्न जति सक्दो जस्तो लाग्छ मलाई।
हुन्छ।
उहाँ पनि छोरीहरूको बात काट्नुहुन्न, उहाँले पनि छोराछोरीको बात काट्नुहुन्न। र यदि उहाँले केही प्रस्ताव राख्नुभयो भने हजुरले चाहिँ नाइ नभन्नु है आमा, किनकि यत्तिको मान्छे पाउन हजुरलाई धेरै मुस्किल पर्छ, गाह्रो पर्छ।
ल।
सबै उहीँ जस्तो बुझाकी मान्छे हुँदैनन्। यता त यति केही मिस्टेक भयो भने पनि मेरो साथी हो, साथीलाई ए यस्तो भयो भनेर मैले साथीलाई भन्न सक्छु, अङ्कललाई पनि भन्न सक्छु। अरू कोही नचिनेको परपुरुषहरूसँग सम्बन्ध राखेर तपाईँ त्यही मान्छेसँग बस्ने, खाने, डुल्ने, हिँड्ने गर्नु भएर भोलि अलपत्र पारिदियो भने त अनि के गर्ने? त्यो नचिनेको मान्छेलाई न मैले केही भन्न सक्छु, न समाउन नै सकिन्छ, किनकि गल्ती त्यहाँ हाम्रै देखिन्छ। राम्रो चिनेकालाई भए त ए लो यस्तो नगरौँ है, हिजो हामीले देखेर भेटाएर कुरा गरेर नै तपाईँहरू दुइटालाई मन मिल के कस्तो लाग्छ, लो मन मिलेसम्म सकेसम्म मात्रै अघि बढ्नु है भनेर हामीले नै गराएको हुन्छ नि त। त्यही भएर यस्तो भोलि केही बिग्रे भत्केको पनि भन्न पाइन्छ।
ठिक छ छोरी, तिमीले गरेको निर्णय एकदम राम्रो हो। म पनि विचार गर्छु। मलाई मान्छे राम्रै लाग्यो, मन परेछ।
राम्रो हुनुहुन्छ उहाँ, राम्रो हुनुहुन्छ, छोराछोरी पनि बुझाएकी छन्। तपाईँले पनि सौताने छोराछोरी भनेर हेला नगर्नु, जस्तो आफ्नो छोरीलाई जति माया गर्नुहुन्छ त्यत्तिकै माया गर्नु। उहाँहरूले पनि त्यही खोज्नु भएको हो होइन? नत्र भने उहाँहरूलाई सबै कुरो छ, किन बिहे गर्न जरुरी थियो र? त्यही एउटा मायाको, छोराछोरीलाई मायाको आवश्यकता परेर कहिले उहाँ उनीहरूको आमाको मायाको कमी नहोस् भन्ने सोचेका छन् उनीहरूले पनि। मेरो साथी पनि धेरै दुःख भोगेर हुर्किएकी बिचरा, सानैमा आमा बित्नुभयो अहिले, अनि त्यही एउटा बुवासँग बसिरहेको छ। बुवाले नि माया गर्नुभएको छ, आमाको माया पनि दिनुभएको छ, दिदीबहिनीको माया पनि दिनुभएको छ, दाजुभाइको माया पनि दिनुभएको छ। कान्छी छोरी हो, अनि बुझ्ने पनि भएको छ। अनि त्यही भएर तपाईँले साथ दिनुभयो भने उनीहरू झनै राम्रो बन्छन्।
हुन्छ, तिमीले पनि कर गर्यौ, म पनि अब त्यस्तै एक्लै छु। हुन्छ, मान्छे राम्रै लाग्यो,
ल बुझेर पछि फेरि केही भन्न पर्यो, यति चाहिहाल्यो, केही काम परिहालेछ भने फोनमा कुरा गरेर भनौँला है त।
हस् ल, जाऊँ ल।
ल जाऊँ है त। ल आउनु।
बुबा, तपाईँलाई त्यो मेरो साथीको मम्मी कस्तो लाग्यो त?
कस्तो लाग्यो भन्ने छोरी, खै म त के भनौँ के भनौँ, दोधारमै छु।
किन दोधारमा छु र? अब म तपाईँको छोरी हो, आफ्नो मनमा लागेको कुरा खुलेर भन्नु न, कस्तो लाग्यो, के लाग्यो, के के कुरा भयो तपाईँहरू बिच? मैले भनेको थिएँ नि हजुरलाई, मेरो साथीको मम्मी त च्वाक हुनुहुन्छ भनेर, भर्खरको पनि हुनुहुन्छ क्या। अब त मलाई तपाईँलाई पकाएर खानिदिँदा खानिदिँदा, तपाईँको लुगा धोइदिँदा धोइदिँदा झ्याउ लागिसक्यो भने। अब त त्यही मेरो साथीको मम्मी त्यो आन्टीसँग बिहे गरेर आउनु, सबै काम तिनले गर्छिन्, तपाईँभन्दा उमेरमा पनि सानै छिन्, कति राम्री छिन् है। ल बोल्नुहुन्न बुवा, फेरि मन परेर त होला नबोलेको।
अब त्यसमा दुईटा कारण छ छोरी, कि मन परेर म बोलेको छुइनँ कि मन नपरेर बोलेको छुइनँ।
कुन चाहिँ कारणले चाहिँ नबोल्नु भयो त तपाईँ?
अब वास्तवमा भन्ने हो भने तिमी आफै अब दाजु भाउजू आफ्नो आफ्नै व्यवस्था गरिसके, तिमी दिदी आफ्नै व्यवस्था गरिसकेका छौ। सबै मेरो दुःख सुख साथ दिने हेरविचार गर्ने तिमी नै हौ। अब मैले बिहादान गरेर पठाउनु पर्ने तिमी नै मेरो छोरी हौ है। तिमी नै भन, मलाई जोडी मिल्ला नमिल्ला, हाम्रो खानदानमा मेल खाला नखाला, उनीहरूको चाहिँ नि दुईवटा आमा छोरी एउटा कोठा बस्ने मान्छे, हाम्रो चाहिँ नि खानदान समाज छरछिमेक कस्ता छन्, मिल्छ कि मिल्दैन भन्ने कुरो तिमीलाई धेरै कुरो थाहा छ होइन त। अब हामीले देख्ने बित्तिकै एउटा मान्छे मोटो घाटो छ भन्दैमा हामी आकर्षित हुनुपर्ने कारण पनि छैन। हाम्रो त समाजमा मिल्न पर्यो, सबैले गाउँटोला हामीलाई मान्छन्, हाम्रो इज्जत मान प्रतिष्ठा छुट्टै छ है। हेर्दाखेरि मोटी देखेर हामीलाई के फाइदा भयो र? हाम्रो घर त मेल खान सक्नु पर्यो नि।
त्यो सबै कुरा मैले बुझेको छु क्या बुवा, त्यही सबै बुझेर तपाईँसँग जोडी मिल्छ भनेरै त अनि मैले भेटाइदिएको त नि। अब उनीहरू कोठामा बस्छन्, अब धन सम्पत्ति कति छ के छ भन्ने कुरा त उनीहरूको धन सम्पत्ति अब हामीले ल्याउने होइन, हामीसँग आफैसँग प्रशस्त छँदैछ हामीलाई। हामीले त तपाईँको बिहे गर्ने भनेको त किन भन्दाखेरि तपाईँको बुढेसकालमा तपाईँको स्याहार सुसार होस् भनेर, तपाईँलाई एउटा साथी होस्, तातो पानी तताएर दिने मान्छे होस्, खाना पकाएर खानिदिने मान्छे होस्, तपाईँको कपडा धोइदिने मान्छे होस् भनेर हो नि त। अब उनीहरूको धन सम्पत्ति ल्याउलान् हामीलाई यताउति भन्ने, समाजले के सोच्ला भन्ने बेला नि त छैन नि त।
त्योभन्दा पनि छोरी अब मैले यसो विचार गरेर भन्दाखेरि भन्न त तिमीसँग मैले धेरै कुरा सरसल्लाह गर्ने सेयर गर्नुपर्ने बाँकी छ। पहिला चाहिँ म मेरो चासोभन्दा पनि तिम्रो चासो राख्नुपर्ने छ क्या मैले। किनभने अहिले त जिनतिन सबैजनाले मलाई सहयोग गरेका छन्, पकाएर खानिदिन्छन्, लुगा धोइदिन्छन्। अहिले सिस्टम वासिङ मेसिनको जमाना छ, मैले सबै चिज गर्नुपर्ने पनि छैन। पहिला चासो भनेको तिमीलाई बिहा गरेर पठाउने, त्यसपछि अनि मैले दुःख पाउने अवस्था भयो, मलाई चाहिँ नि मेरो सहारा चाहिने हो मलाई भनेपछि चाहिँ सोध्ने हो कि त्यो विषयमा।
होइन बुवा, अब भन्दा आजभन्दा भोलिभन्दा झन् तपाईँको उमेर झन् ढल्किँदै जान्छ, त्यसपछि झन् फेरि त्यतिखेर भन्ने बित्तिकै त पाइन्न नि त कोही फेरि बिहे गर्नलाई। अहिले पाएको बेला कुरा मिलेको बेला झ्याप्प गरिहाल्न पर्छ के।
यसो क्या छोरी, यो देखेर हुने चिज होइन क्या, बिहा जस्तो गर्ने चिज देखेर हुँदैन, लेखेको चाहिन्छ।
लेखेको चाहिन्छ, तर लेखेको हुन्छ नि त, त्यही भएर लेखेकै भएर आज हामीले तपाईँलाई भेटाइदियौँ, तपाईँहरूले कुरा गर्नुभयो। अब के लेखेको के नलेखेको तपाईँले चिताउनु भयो भने भइहाल्छ, तपाईँले हुन्छ मात्रै भन्नु न।
होइन होइन, त्योभन्दा नि यस्तो
मेरो विचारमा त्यो आन्टीले त तपाईँलाई मन पराइसक्नु भएको।
सुन न, मैले एउटा कुरा भन्छु, तिमी रिसाउँछौ कि
म रिसाउनै पर्ने के कुरा हो र बुवा?
होइन? अब भन्नै परेपछि बिहा गर्नु छ भनेदेखि उही जातै आफाल्ने गहतको झोला भन्छन् नि। तिमी रिसाउँदैनौ भने म तिमीलाई एउटा सल्लाह गरौँ कि जस्तो लाग्यो।
भन्नु न के कुरा?
अनि तिम्रो साथी चाहिँ बिहा गरेको छ कि छैन?
त्यो मेरो साथीको त खोइ बिहे भएको हो कि होइन, बुढाले छोडे हो कि बुढा विदेशमा हो कि, खासै आफ्नो बुढाको बारेमा कुरा गर्दिनँ, त्यही भएर कन्फर्म छैन।
मैले चाहिँ छोरी तिमीलाई नढाँटी भन्दाखेरि अब बिहा नगर्नु नै गर्नै परिसकेपछि किन नराम्रो बिहा गर्ने क्या? मन खुसी भएर दिलचस्प मिलेर मिल्छ भनेदेखि बरु तिम्रो साथी चाहिँ कुरा गरौँ।
छ्या, के कुरा गरे बुवा तपाईँले? तपाईँले त साह्रै पाप सोच्नु भएछ। त्यो त मेरो साथी हो नि त, मभन्दा धेरैले 2-3 वर्षको फरक होला उसको र मेरो। अनि आफ्नो छोरीको उमेरको केटीसँग बिहे गर्नुहुन्छ?
होइन होइन, यहाँ सुन, के कुरा बुझ भनेदेखि साथी भनेको उमेर हेरेर गर्ने होइन क्या, मन मिलेर गर्ने हो।
मान्छे त त्यसले तपाईँसँग गर्न,
तिमी भन्दा ऊ कति दिदी छ गिदी छ, उसले मलाई पनि हेर्दै थिए, मैले तिमी छोरी हौ, तिमीले बाउको बिहा गरिदिन खोजेको भएर मैले मनकै कुरा तिमीलाई सेयर गरेको छु, तिमी फेरि मेरो बाबाले यस्तो कुरा गर्यो भनेर चित्त नदुखाऊ। उसले मलाई पनि साइड यसो कड्के आँखाले हेर्दै थिए, त्यस कारणले मैले पनि तिमीलाई यो कुरो राखेँ, किनभने तिमीले नै मेरो लागि मेरो बाबाको लागि म केही गर्छु भनेर दिलचस्पी दिएको भएर मैले यो कुरा मनैदेखि खोलेर भनेको छु।
तर तपाईँले त पाप सोच्नुभयो जस्तो लाग्यो मलाई।
ह्याट ए बाबा, अब तिमी त्यसो भन्छौ भने बरु म बिहा गर्दिनँ कि बिहा गर्नु पाप हुन्छ? कुरा गरेको।
बिहे त गर्नु भनिरहेको छु त मैले, अनि कहाँ साथीको मम्मीलाई भेटाइदिनु लगेको, अब साथीसँग बिहे गर्छु भन्नुहुन्छ।
ए बाबा सुन न, अब मलाई साथीको तिम्रो साथी नै मन पर्यो त मैले के बिगारेँ त नि? मलाई उही राम्रो लाग्यो, मलाई ऊ चाहिँ भए ठिक छ ल। तिमीले त्यसो भन्छौ भनेदेखि तिमी कुरा चलाऊ, जेसुकै होस् जतिसुकै खर्च लागोस् त्यो पनि मतलब भन, तिम्रो साथी नै बिहा गर्ने। ल सोच, तिमीले दुःख मान्नै परेन नि, बिहा गर्ने त मैले हो नि त। उसले पनि तिमीले कुरा राख, नाइनास्ती गर्दिन क्या, मलाई थाहा छ।
खै के गर्ने हो थाहा छैन मलाई।
छोरी, अब छोरी मलाई बिहा गरिदिने भनेर केटी हेराउनु लिएर जान्छे, आखिर मेरो त कम्ती बाउको चाहना त बुझिदिन पर्छ नि भनेको, त्यत्तिकै सन्केर हिँडेर हुन्छ तिमी भने? मेरो मन चोरेको तिमीले? कुरा पनि कस्तो तालको, कम्ती राम्रोसँग सल्लाह गर्न पर्छ नि कि मेरो बाउ कस्तो रहेछ भने मलाई जोहेको भने भन, होइन भने जाउ जाउ ल जाउ, तरिका हुन्छ यार एउटा।